हामी स्टार्टिङ चाहिँ यति थियौँ कि हामी पढ्दै थियौँ, त्यहाँबाट अचानक खिड्कीमा चाहिँ पुरा ढङढङ गऱ्यो, मतलब मार्बलले यति साह्रो तिखो नोइजमा चाहिँ उनीहरूले ठोक्यो। त्यहाँबाट चाहिँ हामीले त्यो सहनै नसकेर चाहिँ एकपल्ट राम्रै स्वरले भनौँ न त, अन्त के चाहिँ भएको रहेछ भनेर बाहिर गएर चेक गर्दा चाहिँ यो खिड्कीहरू चाहिँ उनीहरूले पर्मानेन्टली बाहिरबाट सिल गर्नुहुँदै थियो रहेछ।
हजुर।
अन्त जब कि हामीले एक दुई हप्ता जस्तो भइसकेको थियो यो खिड्की नखोलिदिएको, उनीहरूले भनेको कुरामै हामी हिँड्दै थियौँ, खिड्की नखोलिदिनु नभए झगडा हुन्छ भनेको विषयमा हामी हिँड्दै थियौँ, हुन्छ खोल्दिनँ भनेर। जब कि यो खिड्की हाम्रै हो, यो रुमको हो, बाहिरबाट
रेन्ट
हामीले कसरी बुझ्छ?
तर पर्मानेन्टली बाहिरबाट सिल गरिदिएको छ, गाडी ठोकेर खोलिँदैन त्यो खिड्की।
कसैलाई सोधेन पनि।
त्यहाँबाट बाहिर गएर हामीले आन्टी तपाईँले किन यस्तो गरिदिनु भएको, त्यो पनि हाम्रो विदाउट हाम्रो ओनरको कन्सर्न, विदाउट हामीलाई केही नसोधिकन तपाईँले यो एक्सन त लिनु सक्नु हुँदैन। यो त हामी भित्र पढाइ गर्दैछौँ, भित्रको यो प्लास्टरहरू डल्लै झरेको छ, यताको रुमको अर्को रुमको प्लास्टर झरेको छ।
हजुर हजुर।
अन्त त्यही विषयमा भन्दाखेरि चाहिँ तँ ज्यादा नबोल, तँ जो जे पनि बोल्नु छ ओनरसँग गएर बोल, नभए म तँलाई त्यहीँ आएर हिर्काइदिन्छु, डाइरेक्ट हिर्काइदिन्छु। एउटा मनमा के डर थियो मलाई, तँ नेपालको हो, नेपालकोहरू नेपालमै फर्केर जा, तँ नेपालको अब नेपालका जो
तपाईँलाई कहाँको भन्ने अरे?
बङ्गालमा जग्गा छैन।
नेपालीहरू बस्छ बेङ्गलमा सबै धन्दा गर्नेहरू मात्रै हुन्छ, इभन उनीहरूको आमा बाउ पनि त्यहीँबाट बिलङ गर्छ। तर बेङ्गलमा बसेर उनीहरूलाई केही अधिकार छैन, तँहरू बेङ्गल छोडेर जा। यसो त हामीले उनीहरूलाई त कहिले भनेको छैनौँ नि त कि तँहरू पनि बङ्गलादेश बङ्गालीहरू हो, बङ्गलादेश जाऊ, बिहारी हो बिहार जा त भनेको छैन नि त।
यस। भनेको छैन नि त।
उल्टा हामीले हाम्रो जग्गामा आउँदा एज अ टुरिस्ट, हाम्रो जग्गामा आउँदा as a tourist, as a guest कहिले हामीलाई उनीहरूको मतलब अब होइन हस्पिटालिटी हाम्रो राम्रो छ माथिनिर।
जातको मतलब छैन नि।